नमस्ते यहाँहरूलाई। पाँचौँ मेचीनगर गोल्ड कपको आज अन्तिम क्वार्टर फाइनल खेल मच्छिन्द्र एफसी भर्सेस एफएफएफसी बीच भएको थियो, जहाँ चाहिँ मच्छिन्द्र एफसी 1-0ले जित निकाल्दै सेमिफाइनल यात्रा तय गरिसकेको छ। र यति बेला हामीसँग मच्छिन्द्र एफसीका कोच हुनुहुन्छ गणेश कटवालजी। म उहाँसँग छोटो कुराकानी गर्नेछु। सबैभन्दा पहिला त बधाई छ सेमिफाइनलको यात्राको लागि।
धन्यवाद सबैलाई।
आजको खेल कस्तो रह्यो?
आज ओभरअल सबै राम्रो थियो। उनीहरूको टिम पनि एउटा सेटको टिम भएर राम्रै खेल्यो। जस हाम्रो चाहिँ अझै गोलहरू निस्किनु सकेन, त्यसमा अलिकति हाम्रो नयाँ खेलाडीहरूले गर्दा अलिकति त्यो भएर ओभरअल राम्रै भयो गेम।
म यही विषयमा तपाईँलाई सोध्न लागिरहेको थिएँ, गोल गर्ने सवालमा चाहिँ तपाईँहरू अनलक्की हुनुभएको हो या एउटा बल चाहिँ पोस्टमा लाग्यो अनि अर्को चाहिँ विपक्षी किपरले जोगाए?
यो हामी यो गोल गर्ने उसमा त हामी अलिक धेरै नै चुक्यौँ, अलिकति हामीलाई अलिक लकले पनि अलिक साथ दिएको थिएन जस्तो लाग्यो। ओभरअल गेममा हामीले दबाबमा चाहिँ उनीहरूलाई राखेको थियौँ। हामीले चार पाँचवटा गोल हुने गोलहरू पनि निस्क्यो, एउटा त पोलमा लागेर बाहिरियो पनि, त्यही भएर त्यसमा पनि अब सन्तुष्टि नै छु अब अहिलेसम्म।
अब तपाईँहरू सेमिफाइनलको यात्रा तय गर्दै हुनुहुन्छ, सेमिफाइनलमा चर्च बोइजसँग तपाईँहरू खेल्दै हुनुहुन्छ। ए डिभिजन लिग विजेता चर्च बोइजसँगको यात्रा कस्तो रहला, कस्तो होला भन्ने सोच्नु भएको छ?
अब हाम्रो यो अहिलेको टिममा हाम्रो अलिक एक दुईजना अलिक थपेर अलिकति हाम्रो स्ट्रङ टिम नै बनाउने छ। अलिकति हामीलाई चाहिँ के चाहिँ गाह्रो भने अब यो गोल्डकपहरू धेरै भएर अब अहिले खेल्यो यहाँ, भरे फेरि गएर भोलि गएर फेरि फिदिममा खेल्नुपर्ने, फेरि पर्सि यहाँ, त्यसले गर्दा चाहिँ यो एन्फाले चाहिँ अलिकति गोल्डकपहरूको टाइमिङ चाहिँ अलिकति अब सेड्युल सबलाई टाइम मिलाएर दिनुपर्ने। अब सबैले खेल्नु एकदम गाह्रो, त्यसले गर्दा खेलाडीहरू पनि चोटले गर्दाखेरि अब इन्जर्ड हुनु धेरै चान्स हुन्छ। अनि त्यसले गर्दा चाहिँ अलिकति एन्फाले यो उसमा चाहिँ टाइमिङ चाहिँ सेड्युल सबै हेरेर गरिदिनु चाहिँ अझै राम्रो होला।
पाँचौँ मेचीनगर गोल्ड कपमा तपाईँहरू सेमिफाइनल पुगिसक्नु भएको छ, उपाधि जित्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदम हामी अब उपाधि जित्ने भनेर आएको छौँ, हामी जित्छौँ पनि। र हामी अब भोलि एकदम पर्सिको लागि हामी एकदम फाइट गरेर अलिकति हाम्रो टिम पनि एक दुईजना थपेर एकदम स्ट्रङ भएर हामी उपाधि जित्ने नै लक्ष्यमा छौँ।
तपाईँहरूलाई बेस्ट अफ लक।
हस्, thank you तपाईँलाई।